साउन महिनाको 23 गते गुणधर्म अन्तर्गत आज तेस्रो दिन, तेस्रो दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आबुसो लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा निर्वाण सम्पत्ति लाभ जुइमा। त हिजो हामीहरू दास दान र मुचित्त दानमा पुगेका थियौँ है त, याद छ कि छैन? दास दान र मुचित्त दान। दास दान भनेको हिजो भनियो। दास भन्ने बित्तिकै हामीले कुरा बुझ्यौँ। दास भनेको के हो? नोकर। दास भनेको नोकर। अलिकति नोकर भन्दा सुन्न कसो कसो अलिक नमिठो जस्तो भयो नि त। दास भन्दा अलिकति के भयो? पोलाइट जस्तो भयो। अझै त्यसलाई स्टाफ भन्दा चाहिँ के भयो? अझै नम्र भयो। हुन त अर्थ के जनाउँछ? नोकरै जनाउने हो नि त। त दान पनि हामीहरूले नोकरले जस्तो गर्न पुगि नै रहेछ जान्ने नभने। दास दान भनेको कस्तो रे त भन्दा लोभको वशमा परेर गरियो भने दास दान, तृष्णाको वशमा परेर गरियो भने दास दान। बुझ्नु भएन भने अलिकति बुझाइहेरौँ, बुझिहेरौँ। जस्तो दान गरियो, दान गरेर के को इच्छा राखियो त भन्दा यो जीवन त यस्तै भयो, अर्को जीवन चाहिँ योभन्दा अझै धनी मानी हुन पाऊँ, यो भव यस्तै भयो, अर्को भव चाहिँ अझै योभन्दा राम्रो ठाउँमा जन्म लिन पाऊँ। अथवा दान गरिसकेपछि मैले दान गरे बराबरको मलाई के चाहिँ सम्मान खोज्छन् नि त मान्छेले त, हो कि होइन? दान दिने पनि अनि त्यो दिएको दानमा टाँसिरहेको छ, अल्झिरहेको छ, त्यागेर दिन सकेन। बुझ्नुभयो? दास दान। मुचित्त दान भनेको चाहिँ के त भन्दा क्रान्ति गरिएको दान। के गरिएको? क्रान्ति। क्रान्ति भनेको बुझ्नुहुन्छ नि, बुझ्छ कि बुझिन्न? केसँग क्रान्ति गरेको रे त भन्दा लोभसँग चाहिँ क्रान्ति गरेर गरिएको दान मुचित्त दान। बुझ्नुभयो? यो दास दानमा अब अघि हामीले भन्यौँ, के भनियो त भन्दा यो हुन पाम, त्यो हुन पाम, यस्तो गरिदिनुपर्छ, उस्तो गरिदिनुपर्छ, यस्तो हुन्छ भने गर्छु, उस्तो हुन्छ भने गर्छु, यस्तो हुँदैन भने गर्दिनँ, विभिन्न प्रकारको आउँछ नि। त्यो दानको पछि पछि के आइरहेको छ? इच्छा पछि लागेर आएको छ। मलाई यस्तो सम्मान गरिदिने हो भने म दान गर्छु, त्यो पनि एउटा इच्छा हो नि त। बुझ्नुभयो? त्यो दान चाहिँ दास दान। अब प्राय हेर्ने हो भने हामीहरूले दान गर्दाखेरि स्वयं आफ्नै मनलाई पनि हजुरले निहालेर हेर्नुहोस् र अरूहरूले गरेको दानलाई पनि यसो निहालेर हेर्नुहोस्, प्राय के दान चाहिँ धेरै हुन्छ भन्नुहोस् त? के दान चाहिँ धेरै हुन्छ? दास दान है। त यसरी यो हुन पाम, त्यो हुन पाम, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो आदि आदि इच्छा राखेर गरियो भने हाम्रो लेरी मास्टरी भन्दैज्यूलाई एकजना उपासकले प्रश्न गर्नुभएको रहेछ है। भन्दैज्यू हजुरहरूले भन्नुभयो यस्तो इच्छा राखेर गरिएको दान त दास दान, दास दान त मन पर्दैन नि त, होइन त? हामीलाई पनि मन पर्दैन नि, कस्तो खालको यस्तो दान दिनु पनि अनि फेरि दासको दान भन्दाखेरि त राम्रो लागेन नि त। अनि भन्दैज्यू यस्तो दानले चाहिँ पारमी पुण्य बन्छ कि बन्दैन अरे? प्रश्न कति राम्रो है, बुझ्नै पर्ने कुरा हो नि त। भन्थे यस्तो पुण्यले पारमी पुण्य बन्छ कि बन्दैन यस्तो दानले भन्दा भन्दैज्यूले बन्दैन त भनिदिनु भएन, बन्छ नै भनिदिनु भयो। तर के देखाउनु भयो त भन्दाखेरि संसारको यात्रामा, जीवन यात्रामा चाहिँ एकदमै जीवन यात्रा कस्तो हुन्छ रे त भन्दा लम्बिन्छ अरे। यसमा उदाहरण कसको दिनुभएको छ त भन्दा हाम्रो ज्योतिक सेठको। ज्योतिक सेठ भनेको भगवान शास्ताको समयकालमा 5 जना अमित भोगी महाजनहरू थिए, तीमध्येका एकजना ज्योतिक सेठ पनि हुन्। यी ज्योतिष सेठलाई बस्नको निम्ति घर देवताहरूले ल्याएर बनाइदिएका। कसले? देवताहरूले। मान्छेले बनाएको घरमा बस्नुभएको होइन, देवताले बनाइदिएको घर। त्यो पनि के को भन्दा रत्नको घर। के को घर? रत्नको घर। उहाँले खाने भोजन आगोले पाक्दैन थियो रे, उहाँले खाने भोजनलाई रत्नले पकाउनु पर्थ्यो। उहाँसँगै बस्ने उहाँको अर्धाङ्गिनी उत्तर कुरुकी एकदमै सुन्दरी है। त ज्योतिक सेठको बारेमा सुन्दाखेरि बिम्बिसार महाराजलाई पनि ज्योतिक सेठको घर हेर्ने इच्छा भएको रे राजालाई। कस्तो खालको घर होला, पुण्यले प्राप्त गरिएको नि त। अनि अजातशत्रु भर्खर सानो थिए, हातमा समाएर बाउ छोरा भएर ज्योतिष सेठको घरमा आउनुभयो। आउँदाखेरि अजातशत्रुले मनन गरे रे, त्यो सानो बालकले 10-12 वर्षका होलान्, ओहो मेरो बुवा चाहिँ देशको राजा, मेरो बुवा बस्ने घर चाहिँ काठको, तर मेरो बुवाको नगरमा बस्ने प्रजाको घर चाहिँ के को? रत्नको। प्रजाहरू यति सुख सुविधासँग बसेका छन्, राजा चाहिँ के को घरमा छन्? काठको घरमा। म राजा भए भने यिनको घर चाहिँ अधिग्रहण गर्छु, मैले मेरो बसमा लिन्छु भनेर त्यो समयमा चाहिँ मनमा इख राखेका। नभन्दै ठुला भए, ठुला भएर योग्य भएपछि पहिलो आक्रमण ज्योतिष सेठको घरलाई गर्न गए। गर्न जाँदा पुण्यले पाएको घर जो तहिले बिगारिदिन्छु भनेर कहाँ हुन्छ र? ज्योतिष सेठ बिहारमा आउनुभएको थियो धर्म सवर्ण गर्नको निम्ति, घरमा कोही पनि थिएनन्। अजातशत्रु चतुरङ्गी सेना लिएर गएका आक्रमण गर्नको लागि उता सबै त्यो रत्नमा त के देखियो त भन्दा चतुरङ्गी सेनाको छाया पो देखियो। त्यो छाया देख्दाखेरि ए म आक्रमण गर्न आउँछु भन्ने कुरा पहिल्यै चाल पाएर चाहिँ यसले पहिले नै सेना तयार गरेर राखेछ भनेर अजातशत्रु आक्रमण नगरिकन सोझै बिहार पुगे। बिहार जान्छु भन्दा उपासक त बसिरहनु भएको छ। ए यहाँ आएर के के नै धार्मिक बनेर देखाएको, घरमा चाहिँ सबै चतुरङ्गी सेना छाड्ने मसँग युद्ध गर्नको लागि, आफू चाहिँ धार्मिक भएर बिहारमा आउने। वास्तवमा उपासकले त्यो गर्नुभएको त होइन। अनि त्यो समयमा अजातशत्रुले ज्योतिष सेठलाई त्यो कुरा बताउँदाखेरि अजातशत्रुले ज्योतिष सेठले भन्नुहुन्छ, महाराज ममा भएको सम्पत्ति, कुनै पनि सम्पत्ति, चाहे ठुलो होस् चाहे सानो होस्, कुनै पनि सम्पत्ति ममा भएको मैले यदि इच्छा गरिनँ, मैले यदि दिइनँ भने कसैले पनि दिन सक्दैन। अजातशत्रुमा भनिन्छ 5वटा कि 10वटा हात्तीको बल थियो अरे, त्यति बलवान भनेपछि अब मनन गर्नुहोस् कस्ता बलिया थिए भन्ने कुरा है। अनि ज्योतिष सेठले यसलाई प्रमाणित गर्नको निम्ति के गरिदिनुहुन्छ त भन्दा, महाराज अहिले मैले दसैँ औँलामा औँठी लगाएको छु, यो औँठी म तपाईँलाई दिन्न, तपाईँले आफ्नो भयभरको बल लगाएर लान चाहनुहुन्छ भने ल लानुहोस् भनेर हात अगाडि दिनुभयो। अजातशत्रुलाई विश्वास भएन, विश्वास नभएपछि भयभरको बल लगाएर तान्नुभयो, औँठी एउटा पनि निक्लेन, पसिनै पसिना हुनुभयो महाराज, केही लागेन। अनि अन्तिममा महाजनले भन्नुभयो, ज्योतिष सेठले के भन्नुभयो त भन्दा, लु महाराज यो औँठी म हजुरलाई दिन्छु, यहाँ एउटा सेतो लुगा कपडा चाहिँ बिछाइदिनुहोस् भन्नुभयो। कपडा बिछाउने बित्तिकै यसो हात टकटकाइदिनु भएको, सबै औँठी खस्यो। यति भए त महाराज विश्वास गर्नुभयो होला नि, मैले चाहिनँ भने कसैले पनि केही पनि बिगार्न सक्दैन। त्यो प्रुफ देखेपछि बल्ल हाम्रा अजातशत्रु महाराजले यो कुरालाई विश्वास गर्नुभएको थियो र नभन्दै उक्त समयमा नै उहाँले के गर्नुभयो त भन्दा महाराजसँग अनुमति माग्नुभयो भिक्षु हुने। महाराजले पनि के सोच्नुभयो त भन्दाखेरि यो भिक्षु भएर गयो भने त्यो घरलाई मैले आक्रमण गर्नै पर्दैन, स्वत पाइहाल्छु भन्ने मनमा आएर हुन्छ भनेर वचन दिइहाल्नुभयो। वचन दिने बित्तिकै धर्ममा पाकेका, धर्ममा श्रद्धा भएका उपासक महाराजबाट वचन पाउने बित्तिकै भिक्षु लाउनुभयो, आचरण गर्नुभएको, चिरकाल नबित्दै अरहन्त पनि हुनुभयो। यता अजातशत्रुले गएर त्यो घरलाई आक्रमण गर्छु भन्दा त घर त लोप भइदियो, छैन। किन? उहाँको निम्ति उहाँको पुण्यले पाएको घर हो नि त। अनि यो कुरा सुन्दाखेरि त हामीलाई के लाग्छ, ओहो कस्तो चाहिँ पुण्य गरी आउनुभएको होला, होइन त? हामीलाई त त्यो मनमा लाग्छ नि, हामीलाई पनि त्यो खालको सुख सुविधा इच्छा गरिरहेका हुन्छ। अनि उहाँहरूले गरिएको पुण्यलाई हेर्दाखेरि चाहिँ फेरि के छ त भन्दा प्रत्येक बुद्धलाई दुई दाजुभाइ हुनुहुन्थ्यो। उहाँहरू दुई दाजुभाइमा भाइ चाहिँ अहिले ज्योतिष सेठ हुने व्यक्ति, दाजु चाहिँ विपश्वी भगवान शास्ताको समयकालमा मुक्त भएर जानुभयो। दुई दाजुभाइले प्रत्येक बुद्धलाई के दान गरेका रहेछन् त भन्दा उखुको रस। के को रस? उखुको रस। उखुको रस दान गरे। जेठो दाजुले चाहिँ के प्रार्थना गर्नुभयो त भन्दा, भन्ते हजुरहरूले प्राप्त गर्नुभएको ज्ञानलाई म शिष्यले पनि प्राप्त गर्न पाऊँ, सिद्धि उहाँको प्रार्थना। भाइले चाहिँ के गर्नुभयो त भन्दा, भन्ते हजुरहरूले प्राप्त गरेको ज्ञानलाई मैले पनि प्राप्त गर्न पाऊँ, प्राप्त नगरुन्जेल जीवन यात्रामा रहुन्जेल, जीवन यात्रा गरुन्जेल कुनै प्रकारको दुःख कष्ट नहोस्, यो दानको पुण्यले मलाई यो होस् त्यो होस्, यो पाउन पाऊँ त्यो पाउन पाऊँ, यस्तो हुन पाऊँ उस्तो, के के हो के के हो दानको पछि अब फलै फलको इच्छा गर्नुभयो उहाँले चाहिँ। त्यो गर्दाखेरि के भयो त भन्दा 6वटा सम्मा सम्बुद्धको समयकालसम्म उहाँ जीवन संसार यात्रामा घुमिरहन पर्यो। दाजु चाहिँ एउटै मात्रै इच्छा राख्नुभएको हुँदा भगवान शास्तालाई भेट्नुभयो, तत्क्षणमै भिक्षु हुनुभयो, चिवर लाउनुभयो, आचरण गर्नुभयो, मुक्त भएर जानुभयो। भाइ चाहिँ 6 सम्मा सम्बुद्धसम्म के गर्नु पर्यो?
दुःख चक्रमा घुमिरहनु पर्यो। त जीवन यात्रामा ढिलो हुन्छ, यात्रा धेरै लम्बिन्छ, अझै दुःख कष्ट भोग गर्नुपर्ने हुन्छ। यो भयो एउटा कारण। भने अर्को कारण अझै यति राम्रोसँग देखाउनु भएको छ कि अर्को कारण चाहिँ जुन व्यक्तिले दान गर्दा दास दान गर्छ त्यो व्यक्तिको चाहिँ कस्तो हुन्छ रे त भन्दा दान गरेपछि हामीहरूले प्रार्थना गर्नु पर्दैन। दानको फल नै के हो त भन्दा भोग सम्पत्ति नबिर्सिनुहोस्, नमागे पनि पाउनुहुन्छ। दान दियो कि के पाइन्छ? भोग सम्पत्ति पाइन्छ नै पाइन्छ। बुझ्नुभयो? दानको फल नै के हो? भोग सम्पत्ति। त दान दिनुभयो, दानको फल भोग सम्पत्ति हो भन्ने कुरा थाहा नपाउँदा इच्छा राख्नुभयो, यस्तो हुन पाऊँ, उस्तो हुन पाऊँ, यस्तो गरिदिनु, उस्तो गरिदिनु, यो त्यो विभिन्न प्रकारको इच्छाहरू पछि लागेर आयो दानको पछि। उक्त व्यक्तिको चाहिँ कस्तो हुन्छ रे त भन्दा दान गरेको हुँदा भोग सम्पत्ति पाउँछ, जुन जुन जीवनमा जन्म लिन्छ त्यो त्यो भवमा भोग सम्पत्ति पाउँछ, तर भोग सम्पत्ति पाएर उनले सत्पुरुषको सत्सङ्गत पनि गर्न पाउँछ अरे, सत्य उपदेशलाई सुन्ने मौका पनि पाउँछ अरे। हेर्नुहोस् है, पाउँछ अरे, कुरा पनि बुझ्यो, थाहा पनि पायो, तर त्यो आफूले कमाएको सम्पत्तिमा यसरी चाहिँ चिप्केर बसेको हुन्छ कि छुट्याउनै गाह्रो पर्छ अरे। के जस्तो त भन्दा गम जस्तो, के जस्तो त भन्दाखेरि टाँसिने चिजहरू हुन्छ नि, टाँसिने चिप्किने, त्यो छुट्याउनै गाह्रो। हजुरलाई उदाहरण अझै सजिलो त सुपर ग्लु होला। सुपर ग्लु चाहिँ हातमा लाग्यो भने कस्तो हुन्छ? छाला नै काटेर, छाला नै खुलेर आउने गरी बल्ल के गर्न सकिन्छ, त्यसलाई निकाल्न सकिन्छ नि। अझै त्योभन्दा पनि कडा के हुन्छ त भन्दा आफ्नो सम्पत्तिमा त्यतिसम्म टाँसिएको हुन्छ। अनि टाँसिएको हुँदाखेरि उसले त्यो सम्पत्तिलाई सही ठाउँमा उपभोग पनि गर्न सक्दैन र त्यो सम्पत्तिलाई त्यागेर यता सत्य धर्म भेटे भनेर सत्य धर्मको पछि पनि लाग्न सक्दैन। ल हेर्नुहोस् त, अप्ठ्यारो परेन? हजुरले देख्नुभएको होला, हुने व्यक्ति मात्रै टाँसिन्छ नभन्नुहोस् नि, नहुने व्यक्ति पनि टाँसिएका हुन्छन् नि। कसैको केही पनि छैन, सानो एउटा झुपडीमा बसेको छ, अनि उसको अवस्था देखेर दया लाग्छ, अनि लु आउनु न, त्यो छोडिदिनु न, अब के बसिराख्ने, केही त छैन भन्दा होइन कहाँ यो त छोड्न हुँदैन भन्छ, त्यसैमा टाँसिरहेको हुन्छ, छोड्नै सक्दैन। हुन्छ कि हुँदैन? हजुरले पनि त कतिपय ठाउँमा जाँदा देख्नुभएको होला, ए बिचरालाई कति दुःख है, कति अप्ठ्यारो है, होस् न बरु म एक छाक मै खुवाएर राखिदिन्छु, आऊ मेरोमै आएर बस, छोड्नै सक्दैन। जति नै जे दिन्छु भनेर प्रलोभन देखाउँदा पनि मान्दै मान्दैन। किन? त्यो केही नभएको झुपडीमा पनि ऊ के भइरहेको छ? टाँसिरहेको छ, आसक्त भइरहेको छ। भने अब मैले त यो हजुरलाई उदाहरणको निम्ति देखाइदिएँ। अब हजुरले चाहिँ कहाँ हेर्ने त भन्दा आफ्नो मनमा हेर्नुहोस्, मन केमा टाँसिएको छ। बिहारमा आएर 2 घन्टाको समय अहिले हामीले लिइरहेका छौँ, 8 देखि 10 बजेसम्म होइन त? 2 घन्टाको समय निर्धक्कका साथ बिहारमा लाग्छ कि यो मन भागिरहन्छ, कतिखेर सक्नु होला, कतिखेर फोन हेरेर चाहिँ कल गरौँला, कसले चाहिँ कति कल गरिसक्यो, मलाई त यहाँ सकेर कहाँ जानुपर्ने थियो। ल हेर्नुहोस् त के भइरहेको छ, चिप्किरहेको छ, टाँसिरहेको छ। त्यो व्यक्तिले आफूमा भएको त्यो सम्पत्तिलाई नै त्याग्न त्यति कष्ट हुन्छ, दुःख हुन्छ भने अब यो संसारको दुःखबाट मुक्त हुनको निम्ति उसको निम्ति धेरै नै गाह्रो पर्छ अरे। त्यही भएर दास दान नगर्नु। के नगर्नु? दास दान नगर्नु। डरलाग्दो छैन? केही नभएको व्यक्ति पनि केही नभएकोमै तानिन्छ भन्ने बित्तिकै त सिद्धियो नि। भएको व्यक्ति भएकोमै तान्नेको हुन्छ, दिनै सक्दैन। थाहा छ दान गर्नु राम्रो हो पनि थाहा छ, अथाह सम्पत्ति कमाएको छु त्यो पनि थाहा छ, मरिजाँदा लान पाउँदिनँ त्यो पनि थाहा छ, र पनि फेरि हात खुल्दैन, दिनै सक्दैन, मुठी नै पारेर राख्न चाहन्छ। बुझ्नुभयो? त त्यो खालको भइयो भने आफूले आफूलाई पनि दुःख हुन्छ कि हुँदैन? दुःख हुन्छ नि। आफ्नै सम्पत्तिले गर्दा आफूलाई दुःख हुन्छ, कतै केही राखेर गइएको छ भने मनमा ढुक्क हुँदैन। अनि त्यो मनले मरियो भने, सम्पत्तिमा तानेर मरियो भने कहाँ पुगिन्छ? प्रेत योनि। हेर्नुहोस् त, त्यही सम्पत्तिले फेरि के गरिदियो? दुःखमय जीवन चाहिँ उत्पन्न गराइदियो। त्यही भएर हामीहरूले दान गर्दाखेरि कस्तो दान गर्नु रे त भन्दा मुचित्त दान। के दान? मुचित्त भनेको के हो? क्रान्ति गरेको दान। क्रान्ति गरेर दान गर्नु। कोसँग क्रान्ति गर्ने त भन्दा लोभ जस्तो स्वभावसँग, इच्छा जस्तो स्वभावसँग, आसक्ति जस्तो स्वभावसँग चाहिँ के गर्नु पर्यो? क्रान्ति गर्नु पर्यो। जस्तो कि मानिलियौँ अहिले हामीहरूलाई भोग सम्पत्ति आफ्नो हिसाबले आफ्नो आफ्नो क्षमता गच्छे मुताबिक आफ्नो पूर्व कर्म अनुसारले प्राप्त भइरहेको छ, हामीले पाइ पनि रहेका छौँ भने त्यो सम्पत्ति कसरी बुझ्नु रे त भन्दाखेरि मैले यो सम्पत्ति प्राप्त हुने कारण गरेको थिएँ र आज मलाई कार्य स्वरूप यो सम्पत्ति के भइरहेछ? प्राप्त भइरहेको छ। सम्पत्ति प्राप्त हुने कारण गरेको थिएँ, कार्य स्वरूप सम्पत्ति प्राप्त भइरहेको छ भन्ने कुरालाई बुझियो भने त्यो सम्पत्तिमा तानिँदैन। यदि होइन र मैले मात्रै रगत पसिना बगाएर दुःख कष्ट गरेर कमाएको मेरो सम्पत्ति भनेर तानियो भने त्यो तानिएको मनले नै फेरि हामीलाई के गर्छ? नराम्रो गतिमा पुर्याइदिन्छ। ल हेर्नुहोस् त, अरू कसैले पुऱ्याएको त होइन, हाम्रै मनले हो। यही मनलाई राख्न जान्दाखेरि सुगति स्वर्गलोक पनि पुर्याउने यही मन, यही मनलाई फेरि राख्न नजान्दाखेरि दुःख कष्टको जीवन अपाय दुर्गतिमा पतन पनि यही मनले बनाइदिन्छ भने हामीले सुधार्नु के पर्ने रहेछ? केलाई सुधार्नु पर्ने रहेछ? मनलाई। कसको मनलाई? आफ्नो मनलाई, अरूको मनलाई होइन नि। सुधार्ने कि नसुधार्ने अब यो हजुरहरू नै जान्नुहोस्, हामीले त बताइदिने मात्र हो। बुझ्नुभयो त? मुचित्त दान हुने गरी चाहिँ दान गर्नु। दान यो सम्पत्ति भोग गर्ने, सम्पत्ति प्राप्त गर्ने मैले कारण गरेको हुँदा अहिले कार्य प्राप्त गरेको हो भन्ने कुरालाई बुझ्यो भने कारण कार्यमा ज्ञान भइदियो। कारण कार्यमा ज्ञान भइदियो भने मैले अतीतमा कारण गरेको थिएँ र पो अहिले कार्य भयो भने अहिले प्राप्त गरिएको कार्यबाट फेरि कारण गर्ने कि नगर्ने त भन्दा मान्छेले सहज रूपमा सजिलो गरी खुल्ला रूपले चाहिँ दान गर्न सक्छ। जान्दैन भने दान गर्दाखेरि के हुन्छ? मनसँग युद्ध हुन्छ। हजुरहरूले बाहिरको युद्ध त खुब हेर्नुहुन्छ, रिमोट दबाई दबाई, होइन त? मनको युद्ध हेर्नुपर्छ कि पर्छन? कहिलेकाहीँ दान दिन्छु भन्नुहोस् त, त्यो मनले कतिवटा कुरा निकालेर ल्याउँछ। तेरो पो जाने बेला भयो, दिने ठिकै हो नि, तर तेरा पछि छन् नि नाता नातिना छन्, छोरा बुहारी छन्, यो छ त्यो छ, विभिन्न कुराले अल्झाउँछ कि अल्झाउँदैन? अल्झाउँछ। भनेपछि त्यो सम्पत्तिलाई त्याग्न सकेन मर्ने बेलामा भने त जीवन त सिद्धियो। त्यही भएर हामीहरूले दान गर्दाखेरि मुचित्त दान यानि क्रान्ति गरेर चाहिँ दान गर्न जान्नुपर्छ। क्रान्ति गरेर दान भन्नाले कस्तो दान त भन्दा मैले दान गरेको यो दानको कारणबाट मेरो मन शुद्ध हुनको लागि, मेरो मन सफा हुनको निम्ति टेवा पुगोस्, क्रान्ति दान। अरू इच्छा राखेन नि, लोभसँग के गरियो? विपरीत हुने इच्छा राखियो, लोभलाई चाहिँ क्रान्ति गर्ने इच्छा राखियो। मन शुद्ध हुनु, सफा हुनु भनेको नै लोभ नहुनु हो नि त, द्वेष नहुनु हो नि त, मोह नहुनु हो नि त। बुझ्नुभयो? यो दान गरिएको प्रभावपूर्ण कारणले समथ विपश्यनालाई टेवा दियोस्। के को इच्छा राख्यो? मुक्तिको इच्छा राख्यो। भन्ने बित्तिकै के भयो? दान क्रान्ति भयो। यदि क्रान्ति गर्न सक्नु भएन भने हजुरले रात दिन सुन्नु भएको छ, हजुरले कमाएको सम्पत्ति कतिवटा शत्रुको माझमा छ? कतिवटा? बिर्से जस्तो छ है। 5वटा शत्रुको माझमा छ भनिएको होइन त? हजुरले कमाएको त्यो सजीव निर्जीव सम्पत्तिहरू केमा छन्? 5वटा वेरी भन्ने शत्रुको माझमा छ। 5वटा शत्रु भनेको तपाईहरुले कमाएको सम्पत्तिलाई आगोले पनि के गर्न सक्छ? जलाइदिएर खरानी बनाइदिन सक्छ। सक्छ कि सक्दैन? तपाईहरुले कमाएको सम्पत्तिलाई अहिले वर्षाको समय छ, बाढी आएर पनि बगाएर लगिदिन सक्छ। सक्छ कि सक्दैन? सकेको न्युजहरू सुनि पनि रहनु भएको छ, कतिको घरै पनि पल्टिरहेको छ, छ कि छैन? देखिरहनु भएको छ। यो संवेग जाग्छ कि जाग्दैन? त हजुरले कमाएको त्यो सम्पत्तिलाई कुनै चोर डाँका गुन्डाले चाहिँ चक्कु देखाएर माग्न आयो भने के गर्नुहुन्छ? बरु घाँटीमा गलामा लगाएको सिक्री लिएर जाऊ, तर मलाई चाहिँ छाडिदेऊ भन्न पऱ्यो कि परेन? चोर गुन्डाले पनि खोस्रा लान सक्छ कि सक्दैन? सक्छ। देशमा भएका राजा चाहिँ यदि धार्मिक भइदैनन्, नेताहरू चाहिँ यदि धार्मिक भइदैनन् भने उनीहरूले पनि अधिग्रहण गर्न सक्छन् कि सक्दैनन्? हिजो आज त यसको उदाहरण धेरै स्पष्ट छ, धेरै सजिलो छ। आफ्नो घर काट्दै के गर्नु परिरहेको छ? बाटोको लागि भनेर छोडिरहनु परेको छ। कसले अधिग्रहण गरेको नि? दिन पऱ्यो कि परेन? दिन्न भन्न पाइयो? पाइएन नि। भन्दा हाम्रो सम्पत्ति हेर्नुहोस् त कसरी घेरिएको छ शत्रुको माझमा। अनि अन्तिममा के देखाइएको छ त भन्दा आफ्नै छोराछोरी चाहिँ यदि मूर्ख भइदिए, ज्ञानी भइदैनन् भने ती छोराछोरीले पनि मातापिताले कमाएको सम्पत्तिलाई के गरिदिन्छन्? नष्ट गराइदिन्छन्। त हजुरहरूको सम्पत्ति कतिवटा शत्रुको माझमा छ? 5वटा शत्रुको माझमा छ, नबिर्सिनु होला है। जे जति त्याग गर्नुहुन्छ, जे जति परोपकार गर्नुहुन्छ, जे जति सहयोग गर्नुहुन्छ शुद्ध मनले, त्यो पनि कस्तो मनले? शुद्ध मनले भने त्यो मात्रै आफ्नो हुन्छ, बाँकी त सबै कसलाई हो थाहै छैन। त्यही भएर हजुरलाई बार बार भन्ने गर्छु, सम्पत्ति कमाएको कसकोलाई? जोड्नेकोलाई, नबिर्सिनुहोस्।
शरीर मोटाएको माटोको लागि, जति नै मोटाए तापनि मलै बन्ने हो, जलाएरै पठाउने हो, हो कि होइन? सम्पत्ति जति नै आय आर्जन गरेर राखे तापनि, छोराको लागि छोरीको लागि भने तापनि त्यो कसलाई भोग गर्न लेखेको छ थाहा छैन। त्यही भएर भनिन्छ निर्जीव वस्तुहरू हाँस्न थाले। के हाँस्न थाले रे? हजुरहरूले लगाउने गर गहना, सुन चाँदी, हिरा मोती, लता, वस्त्र, चप्पल आदि हजुरहरूले त सजाएर राख्नुहुन्छ नि दराजमा। छोराको विवाहमा लगाउला, नातिको पास्नीमा लगाउला, विभिन्न विभिन्न योजनामा राख्नुभएको हुन्छ। म छोराको विवाहमा त यो कान्छोको विवाह हो, यो अन्तिम विवाह हो, अब अर्को छोराको बिहा गर्नु पनि छैन, यसको बिहामा चाहिँ म एकदमै सेट मिलाएर जाने हो, शिरदेखि पाउसम्म पुरै सेट मिलाएर चाहिँ राख्नुहुन्छ। त्यति निर्जीव वस्तुहरू चाहिँ हाँस्छन् एक आपसमा ठोक्किँदै। जस्तो कि तपाईँहरूले दुईटा चुरा लाउनु भयो भने के गर्छन्? छ्याङ छ्याङ बच्छ कि बच्दैन? त्यो निर्जीव वस्तु हाँसेको। के हाँसेको? निर्जीव वस्तु हाँसेको। तपाईँहरूले भने कत्रो योजना कल्पना बनाइरहनु भएको छ है, अब तपाईँहरू मरेर जानुभयो भने हामी त जसकोमा योग्य छ उसँग जाने हो भन्दै हाँस्छन् रे। तर हामीहरूलाई होस छैन। घरमा भएका झालढोकाहरू च्वाँ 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 गर्छ, हावा लाग्यो भने गर्छ कि गर्दैन? निर्जीव वस्तुहरू हाँसे, अब तिम्रो त समय भयो, तिमी त अब जान्छौ, अब हामी त जसलाई भोग गर्न लेखेको छ उसैसँग बस्ने हो। हामीहरूलाई होस आउँदैन। होस आउँछ? आउँदैन। तान्नेर आसक्त भएर चिप्किएर बसेका हुन्छौँ। त्यो तान्नेको मनलाई उकाउन यति साह्रो पर्छ, यति गाह्रो पर्छ, मरणासन्न अवस्थामा पनि त्यही चिजमा तानेर मर्न पर्यो भने त जीवन खेर गयो। त्यसको निम्ति अहिलेदेखि नै के गर्नु पर्यो? छुट्याउने कोसिस गर्नु पर्यो। श्रीमानले पनि श्रीमतीप्रति आसक्त हुनु भएन, श्रीमती पनि श्रीमानप्रति आसक्त हुनु भएन, मातापिता पनि छोराछोरीप्रति, छोराछोरी पनि हरेक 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 आफै बुझ्नु छ फैलाएर। किन त भन्दाखेरि एक न एकले एक दिन के गर्छ? छोडेर जानै पर्छ, जानै पर्छ, उपाय छैन। बुझ्नुभयो? या त श्रीमानले अगाडि छोडेर जानुहुन्छ या त श्रीमतीले अगाडि छोडेर जानुहुन्छ, दुईमा एक त जानै पर्छ। त्यतिखेर हामी बेहोसी भएर विलाप गरेर बस्ने होइन। हो, आफ्नो प्रियजनसँग बिछोड हुँदाखेरि कसलाई चाहिँ मन प्रसन्न हुन्छ र कसको मन चाहिँ प्रफुल्लित भएर रमाएको हुन्छ र सबैलाई दुःख त हुन्छ नि। आँखाबाट आँसु झरे तापनि बेहोसी हुनु भएन। आफूले उहाँलाई अन्तिम अवस्थामा गरिदिनु पर्ने काम के हो त्यो चाहिँ राम्रोसँग गरेर बिदा गर्न सक्नु पर्यो। त्यसको लागि अहिलेबाट अभ्यास गरियो भने मात्र सम्भव छ, होइन भने त त्यो समयमा धेरै दुःख हुन्छ, धेरै नै दुःख हुन्छ। त्यही भएर के भनिएको छ त भन्दा मरणानुसतीलाई दिनमा सुत्नुभन्दा आगावै भाविता गर्नु रे। तपाईँ अहिले उच्चारण गर्नुभयो नि, के उच्चारण गर्नुभयो? हावा आउँदाखेरि दियो निभे जस्तै। एकचोटि मनन गर्नुहोस् त यो कुरालाई। आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ, अन्य प्राणीहरू मरिगए जस्तै म पनि अवश्य मरिजानु पर्छ। मलामी जाँदा हेर्नुहोस्, मेरो त अहिले समय आएको रहेनछ, हेर त त्यो व्यक्ति दिवंगत भएर गयो, मृत्यु भएर गयो, ऊ मरेर गयो जस्तै म पनि त एक दिन मरेर जानुपर्छ। मनमा संवेग जगाउनु। त्यही भएर बिहार एकपल्ट आएको र मलामी, सरी बिहार 10 पल्ट आएको र मलामी एकपल्ट गएको, एकपल्टको मलामी चाहिँ अझै पुण्य छ अरे भाविता गर्न जान्ने भने। जानेन र त्यहाँ गएर पनि चाहिँ झगडै गरिन्छ, अरूलाई केही वचन प्रहार गरेर चाहिँ दुःखै दिइन्छ। त्यो संवेग जाग्दैन भने त अर्थ छैन। संवेग जगाउन सकियो भने 10 पल्ट बिहार आएको र एकपल्ट मलामी गएको चाहिँ अझै धेरै पुण्य हुन्छ अरे, भाविता गर्न जान्ने हो भने। त यो जुन टाँसिने स्वभाव छ, आसक्ति हुने पन छ, यसलाई तपाईँ हामीहरूले के गर्नु पर्यो? अहिलेदेखि नै हटाउने प्रयत्न गर्नु पर्यो। आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य भन्ने कुरा छ, सबैले गर्नुपर्छ। श्रीमानले श्रीमतीको कर्तव्य, श्रीमतीले श्रीमानको कर्तव्य, मातापिताले छोराछोरीको कर्तव्य, छोराछोरीले मातापिताको कर्तव्य, गुरुले शिष्यको कर्तव्य, शिष्यले गुरुको, छ आफ्नो आफ्नो कर्तव्य ड्युटी। तर आफ्नो कर्तव्य गर्नु तर आसक्ति नहुनु, यो भन्न जति सजिलो छ गरी पुर्याउन बहुतै गाह्रो छ। किन भन्दा घटना त घट्नेवाला छ। अहिले यहाँ हजुरलाई सुनाउँदैछौँ, हामीमा पनि त्यो घटना गर्छ। उहाँ गुरुमा भन्दा यो गुरुमा पो अगाडि जाने हो कि, यो गुरुमा भन्दा उहाँ गुरुमा पो अगाडि पहिले जाने हो कि, त्यतिखेर बेहोसी भएर त भएन नि। आफूसँगै बसेको व्यक्ति जाँदा मन त दुख्छ, स्वाभाविक कुरा हो। मन खिन्नता उत्पन्न हुन्छ, स्वाभाविक कुरा हो। तर गर्ने कार्यमा बेहोसी हुनु भएन। उहाँलाई अब अन्तिम कसरी चाहिँ बिदा गर्ने, उहाँलाई हेरेर कसरी सम्यक ज्ञान जगाउने त्यो त हुनु पर्यो नि त। पऱ्यो कि परेन? किन जन्म भएको नि के को निम्ति? मर्नको निम्ति। नबिर्सिनुहोस्, जन्मको अन्तिम नै के हो? मरण। त्यही भएर के भनिएको छ त भन्दा दन्दनी आगो लागिरहेको ठाउँबाट अरे जे जति सम्पत्ति निकाल्न सक्छौँ नि त्यो हामीहरूको प्रयोजनमा आउँछ अरे। हो, यो उदाहरण त त्यति भनिराख्न नपर्ला, स्पष्ट छ। आगो दन्दन्ती आग लाग्ने भयो, त्यहाँबाट हामीले बहुमूल्य चिज निकाल्यौँ, आफूलाई चाहिने आफ्नो इम्पोर्टेन्ट भएको कुरा निकाल्यौँ भने त्यो चिजलाई बेचेर फेरि हामीले के गर्छौँ? आफ्नो केही प्रयोजनमा लगाउन सक्छौँ नि। तर आगोमा खरानी भएर गएको चिज सिद्धियो, केही पनि गर्न सकेन है। त्यस्तै जस्तो हो रे, यो दान दिनु भनेको पनि दन्दनी बलिरहेको ठाउँबाट केही सम्पत्ति निकाल्नु जस्तै हो रे। दान दिनु भनेको पनि दन्दनी आगो बलेको ठाउँबाट सम्पत्तिलाई सुरक्षा गर्नु जस्तै हो रे। के को आगो बलिरहेको छ त भन्दा हुन त आगो 11 प्रकारको भनेर मैले हजुरलाई बार बार उपदेश गरेको छु, तर यहाँनिर चाहिँ विशेष दुईटा आगो देखाइएको छ। के को आगो रे त भन्दा जराको आगो र मरणको आगो। दिन प्रतिदिन के भइरहेका छौँ? वृद्ध हुँदैछौँ। हो, दिन प्रतिदिन के को नजिकमा जाँदैछौँ? मृत्युको नजिकमा जाँदैछौँ। स्वीकार्नुहुन्छ यो कुरा कि स्वीकार्नुहुन्न? भनेपछि यो आगोले के गरिरहेछ? हामीलाई जलाइरहेको छ। यो आगोबाट के कति सम्पत्ति सुरक्षा गर्ने त? यो हजुरहरूकै हातमा छ, हामीले त बताइदिने मात्र हो। अस्ति सुरुको उपदेशमा सुन्नुभयो नि, कहाँ दान गर्ने गुरुमा भनेर यदि आएर सोध्ने हो भने जहाँ मन लाग्छ त्यहीँ गर्नुहोस्, तपाईँहरूको इच्छा हो नि त। हामीले कहाँ यहाँ दान गर, उहाँ दान गर, हामीलाई दान गर होइन, जहाँ मन लाग्छ त्यहीँ गर्नुहोस्, तपाईँको इच्छा हो। तर कहाँ दान गर्दा महान फल मिल्छ भन्दा चाहिँ सङ्घमा दान गर्दा के हुन्छ? महाफल मिल्छ। बस सिद्धियो, त्यो आफै बुझ्नु सब, जहाँसुकै गर्नु, जसलाई सुकै दिनुहोस्, तपाईँहरूको इच्छा हो। हामीले उसलाई नगर यसलाई नगर हाम्रो काम होइन, बुझ्नुभयो? त जे जति दिइन्छ त्यो के गरियो? दन्दन बलेको आगोबाट जोगाइयो। के को आगोबाट? दुईटा मात्रै याद राख्नुहोस्, जरा र मरणको आगोबाट जोगाइयो। जोगाउन दिन सकेन भने के हुन्छ? त्यो भस्म भएर जान्छ। एक दिन हाम्रो यो शरीर अन्तिम त मरण आगोले त सबैलाई के गराइदिन्छ? जलाइ नै दिन्छ। उपाय छैन। उपाय छ त? छैन। त्यही भएर एक समय एकजना महाजनले भगवान प्रमुख भिक्षु सङ्घलाई आफ्नो घरमा निमन्त्रणा गरेर भोजनदान गर्दै गर्नुभएको रहेछ। उक्त समयमा कोसल महाराजलाई अचानक बैठक बस्नु पर्यो, मिटिङ बस्नु पर्यो। महाराजहरू मिटिङ बस्दाखेरि महाजनहरूलाई पनि बोलाउने गर्नुहुन्थ्यो। किन त भन्दाखेरि महाराजहरूलाई पनि सम्पत्तिको केही खाँचो पर्यो भने लिने भनेको त महाजनहरूसँगै नै हो। त्यो हुँदाखेरि आफ्नो नगरमा, आफ्नो राष्ट्रमा धेरै धेरै धनीमानी भएका, धनाढ्य भएका व्यक्तिहरूसँग राजाहरूले पनि सम्पर्क राखिरहन्थे, आफ्नो मिटिङ बैठकहरूमा बोलाउने गर्थे। अनि त्यो मिटिङ चाहिँ अचानक बस्नु पर्यो, पूर्व जानकारी पूर्व सूचना केही पनि भएन। नहुँदाखेरि आफ्नो दूतलाई जाउ जाउ फलाना महाजनलाई गएर बोलाएर आऊ त, यो बैठक तुरुन्त बस्नुपर्ने भयो, अब उहाँ नआएर पनि हुँदैन भनेर एकजना दूतलाई पठाउँदाखेरि उहाँ गएर महाजनलाई गएर भन्नुभयो, हजुरलाई महाराजले बोलाउँदै हुनुहुन्छ, अचानक बैठक बस्नु पर्यो, हजुर जसरी भए पनि रात दरबारमा आइपुग्नु पर्यो भन्दाखेरि उपासकले के भन्नुभयो रे त भन्दाखेरि, ल ल ठिकै छ, महाराजलाई भनिदिनु कि यो समय चाहिँ मैले आफ्नो सम्पत्तिहरूलाई निधन गर्दैछु रे। के गर्दैछु रे? सम्पत्तिहरूलाई निधन गर्दैछु रे, यानि गार्धन चाहिँ मैले जोगाउँदैछु, राख्दैछु रे। एकैछिन म व्यस्त छु, यो सम्पत्ति निधन गरिसकेपछि रात दरबारमा आउँछु भनेर महाराजलाई भनिदिनु भनेर पठाइदिए। उहाँले के भन्न चाहनुभएको त भन्दा उक्त समयमा उहाँले के गर्दै हुनुहुन्छ त भन्दा भगवान प्रमुख भिक्षु सङ्घलाई भोजन दान गर्दै हुनुहुन्छ नि त। हो, त्यो भोजन दान गरिएकोलाई उहाँले के भन्नुभयो त भन्दा निधान गरिएको सम्पत्ति। के गरिएको? निधान गरिएको। हजुरहरूले पनि बुढेसकालको निम्ति भनेर ब्याङ्क ब्यालेन्स गर्नुहुन्छ नि, गर्नुहुन्छ कि हुन्न? त्यो ब्याङ्क ब्यालेन्स गरिएको सम्पत्ति हामीले नै भोग गर्न पाउँछौँ भन्ने कुनै पनि पक्को छैन। अहिले राख्नुभएको होला केही रकम ब्याङ्कमा, अहिले नै यहाँ श्वास प्रश्वास रोकियो भने त सिद्धियो, सिद्धियो कि सिद्धिएन? त त्यो सम्पत्ति कसले भोग गर्छ? अघि नै भने जसलाई जुरेको छ उसले भोग गर्छ। तपाईँ हामीले यसको निम्ति भनेर पनि हुँदैन, उसको निम्ति भनेर पनि हुँदैन। सबै प्राणी आफ्नो कर्म लिएर आएका छन् त हामीहरूले उनीहरूलाई के गरिदिने हो? एउटा सही मार्ग देखाइदिने मात्र हो। बुझ्नुभयो? त यता मैले सम्पत्ति निधन गर्दैछु, महाराजलाई भनिदिनु सम्पत्ति निधन गरेर आउँछु भनेर पठाइदिनु भयो। यता भगवान शास्ताले त्यो शब्द सुन्नुभयो।
सुन्ने बित्तिकै त्यही कुरालाई लिएर भगवानले उपदेश गरिदिनु भयो। के उपदेश गरिदिनु त भन्दा, महाजनले यो लोकमा चार प्रकारका सम्पत्तिहरू निधन गर्न धेरै नै योग्य छ। त्यो चार प्रकारका सम्पत्तिहरूले के गर्छ रे त भन्दा, यो देह छाडेर जाँदा पनि हामीलाई साथ छाड्दैन अरे है। यो देह छाडेर जाँदा पनि त्यो सम्पत्तिले साथ छाड्दैन अरे। बाँकी सम्पत्ति भनेको त हामीले देखिरहेका छौँ, भनिराख्नु परेन। त त्यो चार प्रकारको सम्पत्ति के हो त भन्दाखेरि चार प्रकारको गाग्रो भनौँ न, त्यसलाई चाहिँ के गर्नु पर्यो? निधन गर्नु पर्यो। त्यसमा नम्बर 1 मा आउँछ दान रूपी गाग्रो। के को गाग्रो? दान रूपी गाग्रो। दोस्रोमा शील रूपी गाग्रो, तेस्रोमा समाधि रूपी गाग्रो, चौथोमा प्रज्ञा रूपी गाग्रो रे। यो चारवटा गाग्रो निधन गर्न चाहिँ नबिर्सिनु, बरु अरू बिर्सिनुहोस् रे। अरू बिर्सेर केही पनि फरक पर्दैन, बुझ्नुभयो? तर यो चारवटा गाग्रो चाहिँ निधन गर्न बिर्स्यौँ भने जीवन यात्रामा तपाईँ हामीहरूले धेरै के गर्छौँ? दुःख कष्ट भोग गर्नुपर्ने हुन्छ। हामीले चाहे जस्तो हामीहरूलाई प्राप्त हुँदैन। त यस मानेमा भगवान शास्त्रले चारवटा गाग्रोलाई निधन गर्नु भनेर उपदेश गरे मुताबिक हजुरहरूले पनि आआफ्नो श्रद्धालाई अभिवृद्धि गराएर यो गाग्रोहरूलाई निधन गर्नुहोस्। दैनिक जीवनमा मैले दानरूपी गाग्रो निधन गरेँ कि गरिनँ, मनन गर्नुहोस्। शीलरूपी गाग्रो निधन गरेँ कि गरिनँ। अन्तिम तपाईँहरूलाई फेरि शील पारमितालाई व्याख्या गर्दा बताइदिनेछौँ कि शील कसरी पालन गर्नुपर्छ, शील पारमी के गर्दाखेरि पूर्ति हुन्छ भन्ने कुरा सुन्नु बाँकी नै छ। त समाधि रूपी गाग्रोलाई पनि निधन गर्नुहोस् र अनि प्रज्ञा रूपी गाग्रोलाई पनि निधन गर्नुपर्ने हुन्छ। त अहिले यो निधन गर्नुपर्ने चारवटा चिजमा एउटा के पनि रहेछ? दान पनि रहेछ। यो कुरा बिर्सिनु भएन। त हाम्रा दीपंकर तथागतको पादमूलमा व्याधित प्राप्त गरेर सुमेध ऋषिले दान पारमितालाई पहिलो देख्नुभयो। बुद्ध हुनको निम्ति पुरा गर्नुपर्ने धर्म के हुन् त भन्दा पहिलो नम्बरमा देख्नुभएको दान। दानलाई कसरी पुरा गर्ने त भन्दा उहाँले मनन गर्नुभएको, उहाँले उदाहरण दिनुभएको, कुनै एउटा भरिएको गाग्रोलाई चाहिँ दिनु छ भने घोप्ट्यारै दिनु रे। कसरी दिनु रे? घोप्ट्यारे। घोप्ट्यारे भन्ने बित्तिकै अब त्यो त केही पनि शेष बाँकी रहेन। त्यसो भन्दाखेरि त हजुर डराउनुहुन्छ होला, आत्तिनुहुन्छ होला, ए बाबा त्यसरी घोप्ट्यारै दिएर चाहिँ हामीले के गर्नु भन्नु होला। त हजुरलाई घोप्ट्याउनु भन्दिनँ, कमसेकम हजुरहरूको त्यो दानरूपी गाग्रो चाहिँ हल्का थोरै मात्र भए पनि यसो कोल्टे चाहिँ बनाइदिनुहोस्। के चाहिँ बनाइदिनुहोस्? कोल्टे। अहिले चाहिँ कस्तो छ अरे? त्यसो चाहिँ नगर्नुहोस् है। किन त भन्दा त कुनै पनि सार छैन। त दन्दन आगो लागेको ठाउँबाट सम्पत्तिलाई जोगाउनु छ भने के गर्नु पर्यो? सम्पत्तिलाई निकाल्न सक्नु पर्यो। निक्लेको सम्पत्ति मात्रै आफ्नो प्रयोजनमा आए जस्तै हामीले पनि जे जति आय आर्जन गरेका छौँ त्यो आय आर्जन गरिएको श्री सम्पत्तिलाई केले जलाउँदैछ? जरा र मरणले जलाउँदैछ। त्यो जरा र मरणको आगोबाट के कति सकिन्छ निकाल्ने प्रयत्न गर्नुहोस्। हजुरहरूलाई हिजो पनि अस्ति पनि भने सम्पत्ति भएर मात्रै दान हुँदैन, यो कुरा नबिर्सिनुहोस् नि। सम्पत्ति भएर मात्रै दान हुँदैन, सम्पत्ति नहुनेले पनि बुझे भने दान गर्छन्। त यो कुरालाई बुझेर जानेर दान पारमिता हुने गरी आज बताइएको दानका जोरा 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 दानहरूमा नम्बर 1 मा देखाइयो अज्जतिक दान, बाहिर दान। के दान चाहिँ उत्तम? अज्जतिक दान उत्तम। दोस्रोमा के देखाइयो? आमिष दान र धम्मदान। के दान उत्तम? धर्मदान उत्तम। भने तेस्रोमा के देखाइयो? सावज्ज दान र अनवज्ज दान भन्ने देखाइयो। त्यसमा के चाहिँ उत्तम? सावज्ज दान। तर प्राणीहरूलाई हेर्दाखेरि चाहिँ प्राय के दान गरेको धेरै देखिन्छ? अनवज्ज दान धेरै गरेको देखिन्छ। किन त भन्दा उसले सम्यक प्रकारले आचरण गरेर चाहिँ जीविकोपार्जन गर्छु भन्दा उसलाई सुलभै हुँदैन, सहजै हुँदैन, उसको काम व्यापारै फस्टाउँदैन। जब मिथ्याको आचरण गर्छ अनि उसलाई के हुन्छ? सहज हुन्छ, सजिलो हुन्छ। किन त भन्दा दान गर्दाखेरि उसले त्यो प्रकारको मनसायले, त्यो प्रकारको भावले दान गरेको हुँदा जस्तो गर्यो उस्तै प्राप्त गर्ने हो। बुझ्नुभयो? अनि चौथोमा के देखाइयो? पुद्गल दान र सङ्घदान। के देखाइयो? पुद्गल दान र सङ्घदान। के दान उत्तम? सङ्घदान उत्तम। भने पाँचौँमा अहिले के देखाइयो? दास दान र मुचित्त दान। दास दान भनेको दासको दान भइहाल्यो, बुझिहाल्नुभयो। मुचित्त भनेको क्रान्ति गरिएको दान। केसँग क्रान्ति गरिएको? लोभसँग क्रान्ति गरिएको भन्ने कुरालाई बुझेर हुन त अझै दानको विषयमा व्याख्या गर्न बोल्न अझै धेरै छन्। यति भए पनि हजुरलाई धेरै कुरा बुझ्नुभयो होला। त यतिमै दान पारमितालाई समाप्त गरौँ र भोलि हजुरहरूलाई शील पारमिताको बारेमा उपकार गर्नेछु भन्दै भवतु सब मङ्गलम।